हेलो साथीहरू, मैले आज मेरो विचार तपाईँहरू माझ राख्छु र तपाईँहरूको विचार पनि मैले आज विचार गरिहेर्छु कस्तो रहेछ भन्ने कुरो है त। अब हेर्नुहोस् है, नेपाल पनि विकसित हुन लागिरहेको छ। नेपाल, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, फिलिपिन धेरै देशहरू विकास हुन लागिरहेको छ। धेरै देशमा ठुलो ठुलो मान्छेहरू, प्रधानमन्त्रीहरूको कुर्सीहरू पल्टिएको छ। अहिले नयाँ कुर्सीहरूले, नयाँ नयाँ प्रधानमन्त्रीहरूले, नयाँ पुस्ताहरूले केही गरौँला भनेर अगाडि बढ्न खोजिरहेको छ। अब तपाईँहरू भन्नुहोस्, एकैचोटि सबै देश बन्यो भने विकसित कसरी हुने भन्ने कुरो हो कि होइन? त्यही भएर अब अहिले जति सक्दो छिटो गर्नुमा नै भलो हुन्छ है। अहिले अब नेपाल यसरी नै लाडो भयो, अलिकति यस्तै आलाटल्लो गरेर हेरेर बस्ने हो भनेदेखि केही हुनेवाला छैन, हो कि होइन? अब सबैजना विकसित भएपछि के कहाँबाट ल्याउने? विदेशबाट मान्छे बोलाउने अनि नेपालमा काम गर्नलाई कि के गर्ने हो, होइन? सबैजना आफ्नो आफ्नो देशमा सबैजना आफ्नो आफ्नो गरेपछि त्यही भएर अब लगभग लगभग जति गर्ने अब गरिहाले मात्रै हो। अब ढिला गऱ्यो भने नेपाल अझ पछाडि पर्छ जस्तो लाग्छ मलाई। तपाईँहरू कस्तो के विचार हो भन्नुहोस् है त।